माननीय तपाईँ नै राज्य व्यवस्थापति, तपाईँ नै बोल्नुहोस्। फेरि कुरा काट्नु भएको छ, कुरा काट्नु भएको छ।
चित्त बुझेको मान्छेलाई मात्रै राख्ने, चित्त नबुझेको मान्छेलाई नबोलाउने भन्ने हुन्छ? माननीयज्यू, फेरि पनि मैले भनिराखेको छु है, मैले बोलिराखेको छु भनेर।
होइन, एकछिन न।
तपाईँ बर्ता नहोस्, त एक्लै हो, तपाईँ पनि म पनि एक्लै हो। के फर्की गर्छस् तपाईँले?
माननीय सदस्यहरू बसौँ।
संघीय संसददेखि संसदीय समितिको बैठकसम्मै माननीय सांसदहरूले देखाएको हरकतको केही दृश्य हो यो। माननीयको विशेषण पाएका सांसदहरूबाटै विभिन्न अशोभनीय गतिविधिहरू बारम्बार देखिँदै आएका छन्। कोही बैठक चलिरहेकै बेला उत्तेजित हुँदै अर्धनग्न हुन्छन् भने कोही विषयगत छलफलमा उग्र र आक्रामक रूपमा प्रस्तुत हुन्छन्। सामान्य भनाभनदेखि हात हालाहालकै स्थितिमा पुग्ने र चर्को स्वरमा अमर्यादित शब्द प्रयोग गर्ने प्रवृत्ति बढ्दो छ। विडम्बना त के छ भने केही सांसदहरूले यस्तै व्यवहारलाई नै चर्चामा आउने गुरु मन्त्र बनाएका छन्। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद विनिता कठायत संसदीय समितिमा आफ्नो प्रस्तुतिले चर्चा र आलोचना दुवैमा छिन्। उनीमाथि विषयगत ज्ञान र तर्कपूर्ण बहस भन्दा पनि अक्सर बहकिएर तर्कहीन र आक्रामक शैलीमा प्रस्तुत हुने गरेको आरोप लाग्दै आएको छ। हालै सगरमाथा संवादमा संसदीय समितिका सदस्यलाई नबोलाइएको भन्दै उनी कृषि समिति बैठकमै जङ्गिन्।
चित्त बुझेको मान्छेलाई मात्रै राख्ने, चित्त नबुझेको मान्छेलाई नबोलाउने भन्ने हुन्छ? बायस गर्नु मिल्छ? माननीयज्यू, फेरि पनि मैले भनिराखेको छु है, मैले बोलिराखेको छु भनेर। तपाईँ बोल्दाखेरि तपाईँ सभापति हो यहाँको, तपाईँले रुल गर्ने हो, तपाईँले रुल गर्ने हो,
तपाईँ चुप लागेर बस्नु नि त, के हो यो? बात नगर्नु, उहाँलाई भन्न दिनु न।
तपाईँले रुल गर्ने हो।
यो समग्र हामी सबै समितिको सदस्यहरूको पनि कुरा छ है। तपाईँ चुप लागेर बस्नुहोस्, उहाँले बोलेको कुरा हो।
त्यो बाहेक र मैले गरेन नि त, राखेन नि त, तपाईँ चुप लागेर बस्नु न। तपाईँ सभापति, तपाईँले रुल गर्ने हो।
विषयवस्तुमा आउनु, विषयवस्तुमा आउनु।
विषयवस्तुमा यो विषयवस्तुमै आउँछ।
विषयवस्तुमै छ क्या।
यसअघि कृषि समितिबाटै पोखरा अनुगमनमा जाँदा अन्य सांसदले रक्सी खाएर रासोपा सांसदको कुरा काटेको भन्दै उनले समितिमा हंगामा मचाएकी थिइन्। संसदीय मञ्चहरूमा कसरी प्रस्तुत हुने र तर्क गर्ने भन्ने आधारभूत ज्ञानको अभाव उनमा प्रष्टै देखिन्छ।
त्यहाँनिर ड्रिङ्क गरेर रक्सी खाएर तपाईँहरूले जे बारे बोल्नु मिल्छ? सुमना श्रेष्ठले कतिजनासँग बिहा गर्नु तपाईँहरूको सरोकारको कुरा हो यहाँनिर। तपाईँहरूले निर्णय गर्नुहुन्छ यहाँनिर।
कठायत मात्र होइन, राजनैतिक रूपमा नयाँ मानिएका रासोपाकै हरि ढकाल, राप्रपाका ज्ञानेन्द्र शाही र नेकपा माओवादी केन्द्रका लेखनाथ दाहाल पनि सदनमा चर्को स्वरमा बोल्ने र बाझाबाजमै उत्रिने सांसदको सूचीमा पर्छन्। तर यस्ता गतिविधिमा नयाँ सांसद मात्र होइन, लामो राजनैतिक अनुभव भएका र पटक पटक सांसद बनिसकेका अनुभवीहरू समेत संलग्न देखिन्छन्। यस सूचीमा स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंह अग्रपंक्तिमा देखिन्छन्। दुई दशक लामो राजनैतिक अनुभव र प्रखर वक्ताको छवि बनाएका सिंहको पछिल्लो समयका गतिविधिले उनको विगतको छविलाई नै चुनौती दिइरहेको छ। आफ्ना कुरा सुनवाई नभएको भन्दै सदनमै अर्धनग्न हुनेदेखि संसदीय समितिमा सभापति र सहकर्मी सांसदहरूसँग चर्को विवाद गर्नु उनका लागि सामान्य जस्तै बनेको छ। लेखा समितिमा उनको र एमाले सांसद गोकुल बास्कोटा बीचको भनाभन सामाजिक सञ्जालमा चर्चाको विषय बन्यो।
यो चिज यहाँ सुन्नु न पहिला, होइन, यो सचिवालयले तपाईँहरू सबै टिपाएको नाम हो।
सुन्नु न, अनि मलाई सुन्नुहोस्, मलाई सभापतिले टाइम दिनुभयो, मैले बोलेँ।
वर्तमान परराष्ट्र मन्त्री डाक्टर आर्जु राणालाई पम्फा देवीको संज्ञा दिएपछि मुद्दा मामिला नै झेल्नु परेका अमरेशले कांग्रेस नेतृत्वलाई गाली गर्न छोड्ने कुरै भएन। विगतमा कांग्रेसबाट टिकट नपाएको झोकमा उनी निरन्तर कांग्रेस नेतृत्वप्रति आक्रामक देखिन्छन्। त्यस्तै एमालेका गोकुल बास्कोटा, कांग्रेसका रामहरि खतिवडा र हृदयराम थानी तथा माओवादी केन्द्रका अमनलाल मोदी जस्ता पटक पटक सांसद भइसकेका र अनुभवी नेताहरू पनि संसदीय मर्यादा विपरीत प्रस्तुत हुने गरेका छन्।
कति बोल्नुहुन्छ? म पनि त्यहीँको सभापति भएर बसिया मान्छे, तपाईँ नै बोल्नुहोस् त्यसो भए।
यो समितिमा पेश गरिसक्नुभयो त मान्यज्यू।
तपाईँ बोलिरहनुहोस्, तपाईँ बोल्नु, मैले बन्द गरेर
ल
तपाईँ ओभरटेक नगर्नुहोस्, तपाईँ धेरै ओभरटेक गर्नुहुन्छ क्या।
होइन, सबैजना बोलेपछि त सुनिएन कि।
माओवादी सांसद अमनलाल मोदी त संसदीय समितिहरूमा व्यक्तिगत तुस पोख्दै असान्दर्भिक तर्क गर्ने र तँ ममकै शैलीमा झगडा गर्न तम्सिने पात्रका रूपमा चिनिन्छन्। चर्को स्वरमा बोलेपछि मात्र आफ्नो कुरा सुनवाई हुन्छ भन्ने मानसिकता उनी जस्ता केही सांसदमा देखिन्छ।
सत्ता पक्षका प्रधानमन्त्री हुँदा, सुन्नुहोस्, सत्ता पक्षका प्रधानमन्त्री हुँदा सभापतिको रूपमा तपाईँलाई चाहिँ सभापति नै हुनुहुन्छ सत्ता पक्षका।
ए सुन्नु, ए मान्यज्यूहरू, ए सुन्नु न,
तसर्थ हामीले भन्यौँ यो सभापतिको रूपमा चाहिँ फरक रूपमा चाहिँ
सुन्नु न, ए मान्यज्यू, एउटा चाहिँ नि हामी एउटा चाहिँ के हो भने आफ्नो विचार राखौँ। हामी यहाँ त यहाँ चाहिँ दलीय मिटिङ त होइन नि त यो, होइन।
तपाईँहरूलाई हुन्छ के? हामीले प्रधानमन्त्रीको कुरा गरिरहेको छौँ, तपाईँको चाहिँ प्रधानमन्त्री सत्ता पक्ष।
सांसदहरूको यस्तो व्यवहारले संसदीय मर्यादा र उनीहरूको व्यक्तिगत गरिमामाथि मात्रै प्रश्न उठेको छैन। यसले चर्को स्वर र विवादास्पद अभिव्यक्तिले मात्र चर्चामा आउन सकिन्छ भन्ने गलत भाषा स्थापित हुँदै गएको छ। फलस्वरूप तर्क र तथ्यमा आधारित बहसभन्दा लोकप्रियता र चर्चाका लागि अनावश्यक विषयमा सांसदहरू केन्द्रित हुँदा संसदीय समितिहरूको काम कारबाही प्रभावित हुने गरेको छ। बैठकहरू सहज रूपमा अघि बढ्न नसक्दा समिति सभापतिहरू नै हैरान भएर सांसदहरूको शैलीप्रति गुनासो गर्न थालेका छन्, जसको उदाहरण लेखा समितिका सभापति ऋषिकेश पोखरेलको अभिव्यक्ति हो।
पक्ष रहन्जेलसम्म होइन, प्रमुख पक्षी पक्ष दलको भएको नाता होइन, म कसैलाई कोही मिडियाका साथीलाई सोध्नु, हामी बोलाएका छैनौँ।
अहिले भरे युट्युबमा एउटा समाचार चाहिएको त्यति हो क्या। तपाईँले दुई चारजना मान्छे खिच्ने लिएर आउनु भएको छ, तपाईँलाई एउटा युट्युब बनाएर बाहिर हाल्नु छ, त्यति हो। हरेक दिन किन तपाईँ बोल्नुहुन्छ भन्ने कुरा मलाई राम्रो थाहा छ।
के बोले? हामी बोल्न पाउँदैनौँ।
पछिल्ला दिनमा संसदीय समितिहरूमा छलफलभन्दा झगडा बढी देखिन थालेको छ, जसले नीति निर्माणको मूलथलो सदनको गरिमा र प्रभावकारितामाथि नै आँच पुर्याइरहेको छ। सांसदहरूले मर्यादा बिर्सेर बलमिचाइपूर्ण व्यवहार देखाउँदा एक अर्कालाई होच्याउने र पेल्ने प्रवृत्ति हाबी भएको देखिन्छ। यस्तो अवस्थामा माननीय ज्यूहरूले आफ्नो भूमिका र व्यवहारप्रति गम्भीर आत्मसमीक्षा गरी सुधारको बाटोमा लाग्नु अपरिहार्य भएको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।